समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल माघ 13 गते शनिबार, इस्वी सम्वत 2018 जनवरी 27 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 मार्ग कृष्ण पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ? आजको राशिफल के कस्तो लाग्छ कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्यायलाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर पनि रहेको छ 9741068962, 9741068962। त्यस्तै आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। मेहनतको फल ढिलै भए पनि प्राप्त हुने हुनाले मन प्रसन्न हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने राजनीति तथा समाजसेवामा जनताको भने जस्तो साथ रहनेछ। थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ भने निर्णय क्षमतामा वृद्धि भएर जानेछ। अध्ययनमा अरू दिनभन्दा सुधार भएर जाने हुनाले आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। सभा समारोहमा जमघट भई मिठो मसिनो खाने अवसर प्राप्त हुनेछ भने अरूको खुसीमा मन रमाउने समय रहेको छ। माया प्रेममा एकअर्कालाई नजिकबाट चिन्ने अवसर प्राप्त हुनेछ तपाईँ मेष राशि हुनेहरूका लागि। त्यस्तै वृष राशि। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई हराउँदै अगाडि बढ्न सकिनेछ। विभिन्न अवसरहरूले पछ्याउनेछन् भने चाहेको समयमा कामहरू सम्पन्न हुने हुँदा आफन्तहरू खुसी हुनेछन्। सुन्दर तथा विलासी वस्तुहरूको प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षण गर्न सकिनेछ। उत्तम वस्त्र, मनपर्ने भोजन तथा विशेष उपहार प्राप्तिको योग रहेको छ। सामाजिक कामहरू समयमा बन्ने हुनाले सम्मानित जीवन यापन गर्न सकिने तथा पद प्रतिष्ठा पाउने योग रहेको छ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ भने दाम्पत्य जीवन पनि सुखी रहनेछ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। सामान्य स्वास्थ्य सम्बन्धी समस्याबाट दिन गुज्रिनेछ भने काम गर्ने जोस जाँगरमा कमी आउनेछ। अरूको भर पर्दा काम नबन्ने तथा चिताएको काममा विलम्ब हुनेछ। समयले गलत मार्गमा डोर्याउनाले व्यवहार बिग्रिनेछ भने गलत सङ्गतबाट सजग रहनुहोला। अग्रज तथा आफन्तबाट भने जस्तो सहयोग नपाइनाले हर क्षेत्रमा डामाडोल हुनेछ। ठगीमा परिने अधिक सम्भावना रहेकाले धनमालको सुरक्षा गर्नुहोला। विदेश यात्राको प्रशस्त सम्भावना रहेको छ भने विदेशसँग सम्बन्धित कामहरूबाट मनज्ञ लाभ लिन सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने ग्रहयोग रहेको छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा परिणाममुखी काम गर्न सकिनेछ तपाईँ कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। राजनीति तथा समाजसेवामा जनताको साथ तथा सहयोग नपाइने हुनाले आफ्ना योजनाहरू थाँतिने रहनेछन्। व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने तथा आय स्रोतका बाटाहरू साँगुरा हुनेछन्। घर परिवार तथा पति पत्नी बीच घरायसी कुरामा विवादको सिर्जना हुनेछ। सहयोग गर्ने भन्दा पनि आश्वासन बाँड्नेहरू धेरै भेटिनेछन्। स्वास्थ्यमा समस्या आई सुरु गरेका कामहरू सम्पादन गर्न सकिने अवस्था रहेको छैन। गोप्य सूचनाहरू बाहिरिने हुँदा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। मनोबल कमजोर हुने हुनाले विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। समय र परिस्थितिले साथ दिने हुनाले छोटो समयमा राम्रा काम गरी समाजमा नाम तथा दामदुबो कमाउन सकिनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने तथा घर परिवारमा खुसियाली छाउनेछ। भाग्यले साथ दिने हुनाले नयाँ नोकरी पाउने तथा पदोन्नति हुने योग रहेको छ। पढ्ने लेख्ने काममा मन जाने हुनाले चाहेको सफलता चुम्न सकिनेछ। अग्रज तथा साथीभाइसँग मिलेर नयाँ योजना बनाउन सकिने समय रहेको छ। धार्मिक यात्रा हुने तथा विभिन्न शक्तिपीठहरूको दर्शन गरी आशीर्वाद लिन सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। त्यस्तै तुला राशि, समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। खानपानमा ध्यान दिनुहोला। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जानेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला। नराम्रो घटना नघट्ला भन्न सकिँदैन। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने तथा आर्थिक कारोबार बिग्रिन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने पति दाम्पत्य जीवनमा घटपट आउनेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बढ्ने योग रहेको छ, सचेत रहनुहोला। तपाईँ तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, व्यापार व्यवसायमा लगानी गर्न सकिने भए पनि आम्दानी गर्न केही बेर कुर्नुपर्नेछ। पढाइ लेखाइमा प्रतिस्पर्धीहरूको अवरोधले पछि परिनेछ। आफन्त तथा जीवन साथीसँगको सम्बन्धमा मनमुटावको सिर्जना हुने सम्भावना रहेको छ, ध्यान दिनुहोला। माया प्रेममा मनमुटावको सिर्जना हुने तथा अग्रजसँग राज बाजिनेछ। शोक तथा विलासिताले खर्च बढाउनेछ भने आम्दानी कम हुनेछ। असाम्य व्यवहारले समस्या निम्त्याउन सक्छ, ध्यान दिनुहोला। आलस्य तथा अस्वास्थ्यले लक्ष्यमा विलम्ब हुनेछ। तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर आए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। अदालतबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा नहुने हुँदा आजको दिन विवादित पक्षहरू तथा यस्तै समारोहमा भाग नलिनुहोला। समयको गतिसँगै बढ्न नसक्दा वा समयको ख्याल नगर्दा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रिनेछ, ध्यान दिन उचित हुनेछ। खराब साथी सङ्गत तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ। दाम्पत्य जीवनमा सामान्य खटपट आउनेछ भने माया प्रेममा धोका हुन सक्छ। तपाईँ धनुराशि हुनेहरूका लागि। मकर राशि, राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन पाइने हुँदा पद प्राप्तिको योग रहेको छ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका स्रोतहरू बढ्नेछन्। उपहार तथा चिट्ठा प्राप्तिको गतिलो सम्भावना रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै सफलताको सिँढी चुम्न सकिनेछ। माया प्रेममा नजिक भई आफ्ना भावनाहरू साटासाट गर्न सकिनेछ भने स्थायी सम्पत्तिको प्रयोग मार्फत यथेष्ट लाभ लिन सकिनेछ। तपाईँ मकर राशि हुनेहरूका लागि। त्यस्तै कुम्भ राशि, सवारी साधनको प्रयोग गर्दा सावधानी अपनाउनुहोला। अप्रिय घटना घट्ने योग रहेको छ। अध्ययन अध्यापनमा अलि बढी समय खर्चिँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। कुनै काम सुरु गर्नुभन्दा पनि पुरानै कामहरूलाई निरन्तरता दिनुहोला। चाहँदा नचाहँदै पनि घरयासी सुख सुविधाहरू प्रयोग गर्न नपाउँदा मनमा खिन्नता पैदा हुनेछ। काम बिग्रिने हुँदा राजकीय सम्मान पाउने योग टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो अनुभव हुनेछ। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्नुपर्दा असहजको महसुस हुनेछ। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हाबी हुने हुनाले पढाइ लेखाइमा अलि बढी नै मेहनत गर्नुपर्नेछ। समयमा काम नबन्ने हुनाले मनमा निराशा पैदा हुनेछ। दाजुभाइ तथा छिमेकीसँगको सम्बन्धमा गिरावट आउनेछ। व्यापार व्यवसायमा लगानी गरे पनि आम्दानी भने थोरै हुने हुँदा दैनिकी गुजारा गर्न गाह्रो हुनेछ। माया प्रेममा धोका हुनेछ भने परिवारमा झैझगडा हुने सम्भावना अधिक रहेको छ। बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय, ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि फोन नम्बर पनि रहेको छ 97410689।
962, 9741068962। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्। भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँकै पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।